Hello, good evening everyone. अहिले चाहिँ हामी यहाँ गार्डनमा आएको छौँ। भर्खर भर्खर आएको साथीहरू। यहाँ एकछिनको अब कति घरमा बस्नु भनेर चाहिँ आज फेरि आएको। धेरै महिना एक साल बाद आयो होला हौ है, एक साल बाद जस्तोमा चाहिँ फेरि आएको। एकछिन उहाँ एकछिन चाहिँ ज्यादा होइन, एकछिन एक्सर्साइज गरेर चाहिँ अब फेरि अर्को प्लेग्राउन्ड अरे अर्को गार्डनमा जानु आँटेको छौँ हामी। दिदी हुनुहुन्छ यहाँ अनि म छु यहाँ साथीहरू। अन्त दिदी चाहिँ अलिक गाह्रो मान्ला जस्तो थियो, तर यहाँ आएपछि चाहिँ अलिक जोसिलो भएको जस्तो लाग्यो। घरबाट निस्किनु चाहिँ खास गरी अलिकति पहिला गाह्रै हुन्छ, निस्क्यो छ्या मैला गर्ने। अन्त के पो यही हो, मेरो चाहिँ बालहरू पनि हेर्नु न साथीहरू, नुहाउनु पर्ने के आज खासमा नुहाइनँ, भोलि नुहाउँछु होला। र चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ, अब पर पुगेर देखाउँछु ल तपाईँहरूलाई। अब हामी चाहिँ आइपुग्न आँट्यौँ गार्डनमा। खुल्ला छ कि छैन आज चाहिँ गार्डन? रात परिसकेको छ अब, तर पनि हामी निस्क्यौँ हावा खानु यसो वकमा। रहेछ मान्छेहरू, छन चाहिँ खुल्लै रहेछ। अँध्यारो भइसक्दाखेरि के मन जोस चलेर आएको आज चाहिँ।
नसर तर डल्लै खुम्चिसक्यो नि हौ तर हाम्रो।
यता आउनुहोस् है गाइस। अहिले चाहिँ हामी गार्डनमा आइपुग्यो। यहाँ हेर्नुहोस् है, अब चाहिँ हामी यसरी वक गर्ने वरिपरि। अँध्यारो भइसकेको छ।
चलो مان ڇو ڪران هن کي گهرڻ کپي پاڻ. ودائوٽ ناليج جي مون کي چئي ٿو منهنجي ٻاهر ڪڍو.
यहाँ मेरो साथ साथमा दिदी पनि हुनुहुन्छ।
भिडियो बनाउन न।
बनाउँदैछु त अन्त। यी लाजै गर्दो नबनाउ, गर्मीले पो स्यालेक्क हुनु हेर्नु न के साह्रो है।
जिउ तातेन त हिँडेकोले।
यसो मान्छेहरूले पसिना निकाल्नु बेला कति हिँड्छ। घाम लागेको दिउँसो भए चाहिँ भन्नु सुहाउँथेँ, राति त कहाँ सुहाउँछ हौ त्यसो भन्नु। त्यो मजा आउँछ राति हावा आउँदैछ। लु लु आमामामा आमामामा कति कुद्दो रहेछ हेरौँ है। यहाँ देख्नुहुँदैछ होला माथिको लाइटले त्यति उयो गर्दैन रहेछ कि।
दिदी चाहिँ यहाँ कुदेर ऊ पर गएर पर्खिरहनु भएको छ। म चाहिँ यहाँ भएको रनिङ
कुद्थेँ नि।
दिइहाल्छ आमा के अरे। यता पनि छ गेट, सेकेन्ड गेट। यताबाट जाँदा पनि हुन्छ, यताबाट जाँदा पनि हुन्छ। के को यो हेर्नुहोस् न प्लान्टहरू, मनी प्लान्ट पो रहेछ यो त। म त के को उयो झुन्डेको भनेको त हेर्नु न, मनी प्लान्ट रहेछ यो। यत्रो माथि माथि हेर्नु न मनी प्लान्ट। अब चाहिँ पटेकाहरू पड्किनु थाल्यो, स्टार्ट हुँदैछ। किनभने अब कहिले 26-27 गणपति स्टार्ट भएको, त्यो भएर चाहिँ स्टार्ट हुँदैछ है साथीहरू। अब यहाँनिर मुम्बईमा त गणपति कस्तो मान्छ होइन, त्यो भएर अब स्टार्ट हुँदैछ। अब हामी चाहिँ यहाँ यता चौरपट्टि आउँदैछौँ। ऊ परको चौरमा जानुपर्छ, यहाँ होइन जानु चाहिँ। चिप्लो रहेछ है बाटो, अलिक चिप्लो रहेछ यहाँ बाटो चाहिँ। म चाहिँ उता साइडकोमा बसेर पहिला वर्कआउट गर्थेँ, हजुर, एकपल्ट यहाँ गर्नु पऱ्यो भनेको त कुकुर आएर कस्तो क्या, बिरालोहरू त आउँछ। यहाँ चाहिँ यस्तो छ। पहिला तपाईँहरूलाई सबै देखाएकोहरू यिनीहरू चाहिँ यो उकालो सिँढी छ। अब म कुद्छु ल एकछिन साथीहरू। उही गाइस, अहिले चाहिँ यहाँ यसो हामी चौरमा बसिरहेको छौँ। म चाहिँ, दिदी चाहिँ बस्नु भएन, म चाहिँ यहाँ यसरी बसिरहेको छु। पुरा छ मान्छेहरू तलतिर होइन, पुरा छ। यहाँ चाहिँ चौरहरू यस्तो छ, चौरमा कति मजा आउँछ हेर्नु न, कस्तो दामी हावा आउँदैछ।
गाइस, अब चाहिँ हामी यहाँ गार्डनबाट चाहिँ निस्केको, जाने घर, किनभने निकै रात परिसकिसक्यो। दिदी कति बज्यो? 8 बज्यो? 8:10, 8 पनि नागिसकेछ। र चाहिँ अब हामी लाग्ने र चाहिँ तपाईँहरूलाई एकछिन भए पनि यसो मनोरञ्जन गराउनुको लागि भिडियो बनाएको, किनभने ढिलै निस्केको नि त हामी। तपाईँहरूलाई कस्तो लाग्यो आजको यो मेरो सानो भिडियो? अगर राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। अब चाहिँ निस्केको हामी। यहाँ चाहिँ यस्तो मजा आउँछ यसो गार्डनतिर आउँदा, फ्रेस हावा खानु। घरमा बसेर त्यो फ्यान एसीहरूको हावा खानुभन्दा चाहिँ बाहिर निस्किँदा बाहिरको फ्रेस हावा खानु धेरै मजा आउँछ। दिदी चाहिँ ब्याकमा हुनुहुन्छ। किन हाँस्नु भएको? हिँडेको देखेर? अनि त्यसरी त हिँड्नुपर्छ त अन्त, छिटो वक गरेको त्यो बिस्तारै स्लोली न स्लोली हिँडेर कहिले हुन्छ? यसरी त मजा एक्सर्साइज पनि हुन्छ नि त, यसरी छिटो छिटो हिँड्यो भने।
हिँड्नै त खास त्यो।
र चाहिँ यति हो है गाइस आजको। अब चाहिँ हामी गेटमा आइपुग्यौँ होइन, निस्केको। आजलाई चाहिँ बाई बाई सबैजनालाई, गुड नाइट। सबैजना बुढापाकाहरू, हाम्रो अङ्कलहरू यहाँ बसिरहनु भएको छ। अब चाहिँ गेटबाट निस्केको। यहाँ चाहिँ मन्दिर पनि छ, तपाईँहरूलाई म देखाउँछु ल। मन्दिर पनि छ। यो चाहिँ यता आउनु न, यताबाट उत्र्यौँ, यहाँबाट झरौँ, झरिदिउँ।
झर्नु।
उयो हुन्छ होला त मोटी भएर, तर झर्दिनँ ल, होस्, बेसी मोटो भएको एकछिन है। यहाँबाट चाहिँ मोटी भएको फेरि खेच्चा दिन्छु होला नि त। ल चाहिँ